स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्ने हो भने 498 को जोनतिरबाट यो स्टकको प्राइस चाहिँ बढ्न सुरु गरेको थियो भने त्यसपछिको समयमा चाहिँ यसले चाहिँ हायर हायर र हायर लो बनाउँदै बढिरहेको थियो र 1137 को लेभलमा पुग्दै गर्दा यो जोनतिर चाहिँ यो स्टकले अल टाइम हाई लगाएको थियो भने यो लेभलभन्दा माथि चाहिँ यसको प्राइस जान सकेन। त्यसपछिको समयमा हेर्ने हो भने प्राइस चाहिँ यो एउटा च्यानलभित्र रहेको थियो भने अन्ततः प्राइसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेको छ भने अहिले चाहिँ यो स्टकको प्राइस चाहिँ 665 को लेभलतिर रहेको छ। अबको समयका लागि यो स्टकमा सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 665 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 792 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 877 को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइस एक्सन हेर्ने हो भने यो स्टकमा चाहिँ दुईवटा सिनेरियोहरू बन्न सक्ने सम्भावना देखिन्छ। पहिलो सिनेरियो भनेको चाहिँ यो स्टकको प्राइस 792 देखि 665 को यो रेन्जभित्र चाहिँ साइडवेज रहन सक्छ भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले 665 को यो जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेर जानु हो। यसैले अबको समयमा चाहिँ यो स्टकमा अपनाउन सकिने स्ट्राटेजीहरूको कुरा गर्नुपर्दा यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 665 को यो सपोर्टको जोनभन्दा माथितिर नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड पनि गर्न सक्नुहुन्छ भने यदि प्राइसले चाहिँ यो 665 को जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्दै जान्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकमा चाहिँ एसएल गर्न सक्छौँ। यदि यसमा नयाँ बाइङ गर्न चाहने हो भने केही समय फेरि पनि वेट गरेर यसमा चाहिँ राम्रो सेटअप बन्छ भने त्यसपछि मात्रै हामी यो स्टकमा चाहिँ नयाँ बाइङका लागि हेर्न सक्नेछौँ। हवस् त, स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।